मलाई के लाग्छ भने देशको पक्षमा, संविधानको पक्षमा, राष्ट्रको स्वाभिमान र अस्मिताको पक्षमा एक्लै भन्ने त प्रश्नै भएन नि। तपाईँहरू लगायत यत्रो नेपाली जनता सबै त अधिकांश सबै मान्छे देशभक्तिको भावनाबाट प्रेरित छन् नि, एक्लै भन्ने प्रश्नै भएन। यो ती सबै ती नेपालीहरूको भावनामध्ये मेरो एउटा भावना हो। त्यसमा मलाई लाग्छ लाखौँ लाख नेपालीहरू आबद्ध हुनुहुन्छ।
अब यो देशको सीमा चाहिँ के हुन्छ, यो फिर्ता हुन्छ के हुन्छ? अब यो कहाँ से लाग्छ, सरकार कहाँ चुकिरहेको छ कि के छ?
मैले अघि भर्खरै भने सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा जसरी भारतीय अतिक्रमण भएको छ, त्यसबाहेक सुस्ता र अरू धेरै क्षेत्रमा जुन अतिक्रमण भएको छ, यो अतिक्रमणको सम्बन्धमा नेपाल सरकारले अविलम्ब राजनीतिक र कूटनीतिक वार्ता भारतसँग आरम्भ गरोस् र यो समस्या समाधान गर्नलाई पहल गरोस् भनेर नेपाल कम्युनिस्ट पार्टीको थायी कमिटीले प्रस्ताव नै पारित गरेको छ। मैले भर्खरै सार्वजनिक माध्यममा भारत सरकारले पनि यस सम्बन्धमा वार्ता गर्न तत्परता देखाएको भन्ने सुनेको छु। यदि भारत सरकारले दुईटा छिमेकी देशको सम्बन्धलाई सुमधुर रूपमा अगाडि बढाउने कुरामा त्यस्ता कुनै व्यवधान नहुन् भनेर वार्ता गर्ने तत्परता देखाएको हो भने यो राम्रो कुरा हो, म यसको स्वागत गर्न चाहन्छु। र यदि त्यो पत्र पठाइएको छ भने नेपाल सरकारले तुरुन्तै आफ्नो तर्फबाट आफूसँग भएका तथ्य प्रमाण, ऐतिहासिक दस्तावेजहरू, सुगौली सन्धि र त्यसपछिका थुप्रै सन्धि, सहमति, सम्झौता, जसमा नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्ता जिल्लाहरू ल्याउने, पछि यो दाङको केही क्षेत्रहरू ल्याउने, यी जति पनि कुराहरू छन् र त्यसपछिका पनि हाम्रो नेपालको भूभागलाई संरक्षण गर्ने जति पनि कुराहरू छन् त्यसलाई एक ठाउँमा राखेर तुरुन्तै वार्ता अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
जुन सीमा संरक्षणको लागि चाहिँ यतिखेर नेपाल सरकार चाहिँ ठुलो सङ्ख्यामा सेना परिचालन गर्छ, पठाएको छ भनेको छ, यो सत्यता कतिको छ? यो युट्युबले यतिकै भनेको कि अथवा यो आधिकारिक नै आएको छ, के भनिदिनुहुन्छ?
त्यो त मलाई जानकारी छैन, त्यो मलाई जानकारी छैन। तर एउटा संसदीय समितिमा गृहमन्त्रीजीले हाम्रो जुन नेपाली भूभाग हो, जहाँनिर हाम्रा सुरक्षा चौकीहरू छैनन्, त्यो ठाउँमा हामी सुरक्षा चौकी राख्छौँ उहाँले भन्नुभएको छ। त्यो त राम्रो कुरा हो। तर उहाँले सुरक्षा चौकी राख्छु भनेको अहिले हाम्रो नियन्त्रणमा, हाम्रो स्वामित्व जहाँ हामी प्रशासन दैनिक रूपमा चलाउनु पर्ने हो, त्यस्तो नचलिरहेको ठाउँमा भन्दा पनि हाम्रो जहाँ भूभाग अहिले हाम्रो प्रशासन चलिरहेको छ त्यस्तो ठाउँमा राख्ने कुरा उहाँले गर्नुभएको हो। तर तपाईँले भन्नुभएको जस्तो त्यो सुरक्षाकर्मी व्यापक रूपमा परिचालन गरेको भन्ने त्यो त मलाई जानकारी छैन।
भिमरावजी, यति समूहको बारेमा तपाईँको पार्टीभित्रको दृष्टिकोण के? नेपाल कम्युनिस्ट पार्टीले यति समूहलाई कारवाही गर्ने कि पुरस्कृत गर्दै जाने? नेपालको जति पनि सरकारी ढुकुटीहरू, सम्पत्तिहरू, जग्गाहरू नेपाल ट्रस्टको चाहिँ कौडीको भरमा बेच्दै जाने, कारवाहीको के छ अब प्रक्रिया?
मैले थायी कमिटीको बैठकमा व्हाइट बडी, एनसेल प्रकरण, बालवाटार जग्गा प्रकरण र गोकर्ण रिसोर्टको सम्बन्धमा उठेको कुराको सम्बन्धमा तथ्य के हो, तथ्यको आधारमा सरकारले छिटोभन्दा छिटो आफ्नो तर्फबाट गर्न सकिने काम गर्नुपर्छ। सँगसँगै यस्ता कुराहरू हेर्ने निकायले पनि निष्पक्ष र तथ्यको आधारमा दृढतापूर्वक अगाडि जानुपर्छ भन्ने कुरा पार्टीले बोल्नु पनि राम्रो हुन्छ भन्ने मेरो धारणा थियो। मैले त्यहाँ पनि बोलेको थिएँ। सम्भवतः अब पार्टीको मभन्दा माथिल्लो निकायले त्यसमा सोचेको हुनुपर्छ, किनभने हामी सुशासनको कुरा गरिरहेका छौँ। स्वयं प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, हुनु पनि दिन्न भन्नुको साथसाथै सबै कार्यालय र मन्त्रालयमा एउटा नारा त्यहाँ टाँस्न लगाउनु भएको थियो।
स्लोगनै छ नि, स्लोगन।
अब यस्तो व्यक्ति प्रधानमन्त्री भएको बेला यी जुन कुरा उठेका छन्, अवश्य पनि यसमा छानबिन भएर दोषी उप कारवाही होला भन्ने अपेक्षा गरौँ। धन्यवाद।